सहकारीको रकम हिनामिनाबारे छानबिन गर्न नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा रहेको 7 सदस्यीय विशेष समिति गठन भएको छ। कार्यदल स्तरमा आज भएको सहमति अनुसार प्रतिनिधि सभाको आजको बैठकले सहकारी बचत रकम दुरुपयोग सम्बन्धी 7 सदस्यीय समिति गठन गरेको हो। समितिमा नेपाली कांग्रेसबाट 2, नेकपा एमालेबाट संयोजक सहित 2 तथा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एक जना सदस्य छन्। समितिले 3 महिनाको समय पाएको छ। आज बिहान दलहरूबीच समिति गठनमा सहमति भएसँगै विपक्षी दलले निरन्तर अवरोध गर्दै आएको सदन खुलाउने सहमति भएको हो। समिति कार्यादेश टुङ्गो लगाउने विषयमा सिफारिस गर्न कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा कार्यदल गठन भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने भन्दै सदनमा उठाएको माग सम्बोधन गर्ने गरी संसदीय छानबिन विशेष समिति गठन गर्न दलहरू सहमत भएका छन्। यो सँगै समितिको कार्यादेश टुङ्गो लागेको छ। दलहरूको सहमतिसँगै सदन खुल्यो र सौहार्द वातावरणमा बजेट सार्वजनिक भयो। विवादका बीचमा भएको सहमतिपछि अब सहकारीको अपचलनको छानबिन कसरी अघि बढ्छ त?
सुरुदेखि नै विवाद देखिएको गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्ने वा नगर्ने भन्ने विषयमा उहाँ जोडिएको गोर्खा मिडियादेखि रकम अपचलन गरिएको भनिएका सहकारीलाई प्राथमिकतामा राखियो। गृहमन्त्रीको संलग्नता देखिए समितिले छानबिन र कारवाहीका लागि सिफारिस गर्न सकिने बुँदालाई कार्यादेशको मुख्य बुँदा राखिएको छ।
गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने।
सहकारी ठगीमा संलग्न आरोप खेप्दै आएका गृहमन्त्री लामिछाने पनि स्वतः छानबिनको दायरामा पर्नु भएको छ, किनकि विगतमा उहाँ संलग्न रहेको गोर्खा मिडियामाथि छानबिन हुनेछ। 3 महिनाको कार्यावधि दिएर गठन छानबिन समितिलाई सहकारी संस्था सदस्य एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनाबिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएका व्यक्तिहरूमाथि कारबाहीको सिफारिस गर्ने अधिकार दिइएको छ। समितिले सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएका कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता अध्ययन गरी सुझाव दिनेछ। यस्तै समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने जिम्मेवारी दिइएको छ। सुधार गर्न आवश्यक नीतिगत विषयमा समेत समितिले सुझाव दिनेछ। यही माग राखेर लामो समय संसद अवरोध गरेको प्रमुख प्रतिपक्ष कांग्रेस पनि गोर्खा मिडियाको पाटोसँग जोडेर सहमतिमा पुग्यो।
छानबिन गर्नुपर्ने व्यक्तिको बारे छानबिन हुन्छ कि हुँदैन भन्ने जो चासो छ, यो बुँदाले चाहिँ कुनै पनि व्यक्ति, यहाँ माननीय गृहमन्त्री मात्रै होइन, जुनसुकै व्यक्ति पनि यदि त्यो दायरामा आउँछ भने त्यसलाई चाहिँ छोडिने अवस्था छैन र यो अब बन्ने छानबिन समितिले सबै क्षेत्रमा अध्ययन गरेर चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछ।
सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका 20वटा सहकारी संस्थामा देखिएको समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने जिम्मेवारी पनि समितिलाई दिइएको छ। संसदीय समितिहरू गठन हुने र त्यसले दोषी उम्काउने काम पनि भएको भन्दै आलोचना हुने गरेका छन्। तर कार्यदलका सदस्यहरू यसमा अहिले नै शङ्का गर्न नहुने बताउँछन्।
एउटा संसदले बनाएको नीतिगत, कानुनी र संरचनागत पक्षलाई अलि बढ्ता बलशाली ढङ्गबाट हेर्ने र सरकारलाई उपयुक्त सुझाव र सिफारिस गर्ने, त्यस कारणले यो उद्देश्यका साथ बनेको समिति भएका कारणले गर्दा मान्य सांसदहरूले यस ध्येयका साथ काम गर्नुहुनेछ। हामी राम्रो काम गर्नका लागि यो समिति मार्फत एउटा सामर्थ्य राख्न सक्छौँ भन्ने एउटा विश्वास हामी अहिले गर्न सक्छौँ।
प्रमुख दलका शीर्ष नेताहरू सहितको बैठकमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन।
सहकारीमा देखिएको समस्या समाधानका लागि समिति गठनसम्मको पहलले पीडितहरूले आशा गर्ने ठाउँ बनेको छ। तर यसले स्वतन्त्र रूपमा काम नगर्ने हो भने सहकारी समस्या थप जटिल बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।